आदरणीय दर्शकवृन्द, विद्यार्थी.कमको यो श्रृङ्खलामा विगत 2.5 दशकदेखि शिक्षा क्षेत्रमा काम गरिराख्नुभएका शिक्षाविद एवं अनुसन्धानकर्ता युवराज बास्ताकोटी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
विगत 54 वर्षदेखि अहिले नेपालमा एउटा विद्यालय शिक्षा विधेयक बन्ने चरणमा छ र लामो समय शिक्षा समितिमा छलफल भएर अहिले सदनमा गएको छ। यसै सन्दर्भमा निजी विद्यालयका सञ्चालकहरूको त्यसप्रतिको जो असन्तुष्टि भनौँ अथवा आक्रोश भनौँ यो छ, यो के को लागि र किन यो?
यो एकदम अहिले गम्भीर प्रश्न हो र अहिले चाहिँ एकदम बर्निङ इस्युको रूपमा आइरहेछ। वास्तवमा निजी विद्यालयलाई हाम्रो नियमावलीले संस्थागत विद्यालय भन्दै आएको छ र संस्थागत विद्यालयको सञ्चालकहरू अथवा प्रिन्सिपलहरू, फाउन्डरहरूको चाहिँ अहिलेको असन्तुष्टि भनेको चाहिँ निजी विद्यालयले गरेको अहिलेसम्मको योगदानको अवमूल्यन गर्ने प्रयास गरियो भन्ने उहाँहरूको आरोप छ। वास्तवमा संसारभरि नै हुन्छन्, सामुदायिक विद्यालयहरू हुन्छन्, निजी विद्यालयहरू हुन्छन्, ट्रस्टका विद्यालयहरू हुन्छन्। यो नेचुरल प्रक्रिया हुन्। विद्यालयका सञ्चालन प्रक्रियाहरू आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो तरिकाले हुन सक्छन्। तर आजको शैक्षिक प्रणाली र आजको शैक्षिक मूल्याङ्कन विधि र आजको शैक्षिक पाठ्यक्रम भनौँ न करिकुलममा विद्यालय तहको करिकुलम हेर्दाखेरि संस्थागत क्षेत्रबाट अर्थात् निजी क्षेत्रबाट सञ्चालनमा आएका विद्यालयहरूको योगदानलाई मेजोरिटी रूपमा लिनुपर्ने बाध्यता छ। किनकि विभिन्न कारणले, कारण धेरै होलान्, तर विभिन्न कारणले सामुदायिक क्षेत्रको जुन नतिजा छ र त्यो उनीहरूको योगदानलाई भनौँ न डिफ्रेन्सिएस जस्तो देखिन्छ। यो 25 वर्ष हेर्दा यस्तो भइरहेको छ। पहिला त बरु सामुदायिक विद्यालयहरूमा निजी विद्यालयहरूको सङ्ख्या कम थियो, सामुदायिक बढी हुन्थ्यो। मानिसहरू गाउँ घरमा नै बस्ने, विद्यालय त त्यहीँ पार गर्ने अथवा कम मानिसहरूले मात्रै पढ्ने त्यस्तो व्यवस्था थियो। तर आजको दिनमा सबै बालबालिकाहरू विद्यालय जान्छन् अपवाद बाहेक, र लगानी पनि राम्रो गरेको छ र सरकारले झन्डै 11-12% लगानी शिक्षामा गरेको छ। तर शिक्षामा गरेको छ, सरकारले गर्नुपर्ने सेक्टर शिक्षाभित्र पनि विभिन्न चाहिँ सेक्टर हुन्छ। त्यसमध्ये नेपालको सरकारले चाहिँ प्रायःजसो सामुदायिक क्षेत्रमा लगानी गर्दा प्रशासन खर्चमा बढी पैसा लगानी गरेको देखिन्छ अनि यो भौतिक कुराहरूमा बढी ध्यान दिएको देखिन्छ। जबकि विद्यालय शिक्षा भनेको त संस्कार र त्यसको पठन पाठन शैली र एउटा चाहिँ विद्यार्थीहरूलाई भविष्यको जग बसाउने, एउटा भोक जगाउने ठाउँ हो। त्यहाँ चाहिँ स्पिरिचुअल कुराहरू कम भएको छ। त्यसको नतिजा के भयो भन्दा राम्रो आएन। जस्तै आजको मितिमा हेर्दा पनि सामुदायिक विद्यालयबाट उत्तीर्ण गर्ने अथवा कलेज प्रवेश गर्ने विद्यार्थीहरूभन्दा निजी विद्यालयबाट प्रवेश गर्नेहरूको प्रतिशतको आधारमा रिभर्स छ। उदाहरणको लागि सामुदायिक विद्यालयमा झन्डै 66% विद्यार्थीहरू पढ्नुहुन्छ र संस्थागत विद्यालयमा 34% विद्यार्थीहरू पढ्नुहुन्छ। त्योमध्ये 34% मध्ये उनीहरूलाई 100% मान्दा 88% सफल छन् आजको प्रणालीमा। होला, प्रणालीको विषयमा फेरि छलफल गर्न सकिन्छ। र उता सरकारी सामुदायिक क्षेत्रबाट आउने 66%लाई 100 मान्ने हो भने 80-82 मात्र प्रतिशत त असफल देखिन्छन् र उनीहरू निराश देखिन्छन्। त्यसैले यो हुनु हुँदैन, शिक्षाको गुणस्तरमा कम्प्रोमाइज गर्नु हुँदैन। तर अहिले जो प्राप्त गुणस्तरहरू छ त्यसलाई रोक्ने होइन, त्यसलाई बढावा दिने, प्रमोट गर्ने हो। तर आर्थिक कुरा आउँछ फेरि, आर्थिक कुरा भएपछि नागरिकहरूको बच्चाहरूलाई चाहिँ स्तरीय शिक्षा दिनलाई सरकार सामुदायिक क्षेत्रमा भएको जो लगानी छ त्यसको क्रेडेन्सियल भ्यालुमा चाहिँ सामुदायिक क्षेत्रले लगेको देखिँदैन। त्यसैले त्यही कारणले उनीहरू कमजोर देखिन्छन्, निजी क्षेत्र बलियो देखिन्छ। वास्तवमा त्यो होइन, रिभर्स भइरहेछ। त्यसैले अब निजी क्षेत्रको मानिसहरूको अर्को तर्क के हो भने 2061भन्दा अगाडि निजी क्षेत्रको ट्रस्ट अथवा व्यक्तिहरूले विद्यालय सञ्चालन गर्थे। यो 57बाट नै सुरु भएर सरकारले दबाब दिन थाल्यो, होइन तिमीहरूले चाहिँ निजी 57 जुन सातौँ शिक्षा संशोधन ऐन, शिक्षा ऐन 28 को सातौँ संशोधन आयो, त्यसपछि निजी विद्यालयहरूलाई चाहिँ, तत्कालीन निजी विद्यालयहरूलाई चाहिँ कम्पनीमा जाऊ भने, कम्पनी भनेको त नाफा कमाउने केन्द्र हो नि त।
तपाईँ कम्पनी रजिस्ट्रारको कार्यालयमा नाफा कमाउन पाउने गरी कम्पनी खोल्ने र तत्कालीन अवस्थामा अझ केही समयपछि 5% शिक्षा सेवा शुल्क पनि तिर्यो निजी विद्यालयले, नाफाको 25% पनि अहिले पनि तिरिरहेको छ, कर तिरिरहेछ। अब उनीहरूले कर तिरिरहेका छन् अनि जनताका छोराछोरीलाई पढाइरहेको छ, जनताले प्रत्यक्ष पैसा तिरिरहेको छन् निजी क्षेत्रमा र जनताले खाइ नखाइ दुःख गरेर गर्नु परेको छ। तर त्यसको जुन आउटपुट दिनु पर्थ्यो त्यो चाहिँ दिइरहेकै छन्, तर लगानीको आउटपुट त दिएका छन्, तर प्रत्यक्ष लगानी छ जनताको र नाफाको लागि गरिएको कम्पनी खोलेको कारणले कम्पनीमा जाऊ भनिसकेपछि सरकारले नै पहिला कम्पनीमा पठाउने र फेरि सरकारले नै अब तिमी नाफा गर्न पाउँदैनौ भनेपछि त निजी क्षेत्रको त धेरै मानिसहरूको जीवन गएको छ, त्यहाँ निजी क्षेत्रमा मानिसहरूको जीवन गएको छ, उनीहरूको इन्टेलेक्चुअल सम्पत्ति छ, त्यहाँ प्रपर्टी छ, बौद्धिक सम्पत्ति छ, त्यहाँ भौतिक सम्पत्ति छ, त्यहाँ विभिन्न ब्याङ्कहरूको ऋण छ, विभिन्न सहकारी पनि होला, व्यक्तिगत रूपमा लिए होलान्, र सामुदायिक अझ फाइनेन्स कम्पनीहरूको लोन छ, अब व्यक्तिहरूसँग ऋण लिएर चलाएका छन्, कतिले गरगहना बेचेर चलाएका छन्, कति सङ्कटमा पनि विद्यालयहरू धानेर, जस्तै भुइँचालोमा आयो, भुइँचालोमा सङ्कट पर्यो, विद्यालय धान्नु पर्यो। अनि जनयुद्धको समयमा, माओवादी जनयुद्धको समयमा गाउँघरमा खोलेका विद्यालयहरूका जुन मानिसहरू हुनुहुन्थ्यो उहाँहरूले विद्यालय छोडेर भाग्नु पर्यो, त्यो पनि सङ्कटै भयो, आर्थिक सङ्कट त भयो, अझ कतिको जीवन पनि गयो। र पछि कोभिड आयो, कोभिडको सङ्कटमा पनि विद्यालयहरू टिकाए निजी क्षेत्रले। र शिक्षाको जुन दिनुपर्ने continuity of education to children, उनीहरूलाई विद्यार्थीहरूले आफ्नो निरन्तर शिक्षा प्राप्त गर्ने अधिकार निजी क्षेत्रले योगदान गर्यो त्यो अधिकारको रक्षाको लागि। र अर्को कुरा, संविधानको धारा 31 मा निःशुल्क तथा अनिवार्य शिक्षा भनिएको छ। त्यसै गरी धारा विभिन्नमा चाहिँ अरू 13वटा धाराहरूले निजी क्षेत्रलाई काम गर्न दिन्छ नेपालको संविधानले।
होइन, यहाँनिर सर मैले कहाँनिर उठाउन सकेको भने निजी क्षेत्रले जो शिक्षामा लगानी गरेको छ अथवा योगदान गरेको छ त्यसको अवमूल्याङ्कनको बाटो छैन, यो गर्न हुँदैन भन्ने कुरा आम मान्छेले बुझ्ने पनि कुरा हो यो। तर अहिले जो ऐन बनिराखेको छ, तपाईँहरूले करिब 20 वर्ष कम्पनीमा चलाउनु भयो र नाफा लिएर बस्नुभयो। अहिले राज्यले के भन्यो भने अब सर्टेन टाइममा तपाईँहरू नाफा रहितमा जानुपर्छ, किन भन्दा संविधानमा पनि हामीले समाजवाद उन्मुख लेखिसक्यौँ। अर्को कुरा शिक्षा भनेको सेवामूलक व्यवसाय हो, यो यसमा प्रत्यक्ष नाफा लिन पाइँदैन भन्ने कुरा जो तर्कमा टेकेर राज्यले तपाईँलाई केही समयपछि क्रमशः यसलाई नाफा रहित बनाउने भन्ने उद्देश्य देखिन्छ। अनि यो कुरामा तपाईँहरू कहाँ आउनु?
होइन, कानुनमा उद्देश्यको मतलब हुँदैन, कानुनमा बुदागत र अक्षरकै मतलब हुन्छ। कानुनमा लेखिसकेपछि भोलि स्थानीय सरकारहरूकोमा कस्तो मान्छेहरू आउँछ थाहा हुँदैन, त्यहाँ चाहिँ के हुन्छ भने अराजकता हुन्छ, त्यसलाई कानुनी अराजकता भनिन्छ। भोलि कानुनमा तपाईँले लुप होल राख्ने बित्तिकै त्यहाँ खेल्ने मानिसहरू धेरै तरिकाले खेलिदिन्छन् र सामुदायिक विद्यालय जो कमजोर शिक्षा प्रणालीमा बस्नु बाध्य भएको छ अहिले अपवाद बाहेक, त्यस्तै निजी विद्यालयहरू पनि भइदिन्छन् र उनीहरू चाहिँ इतर बितर हुनुपर्ने अवस्था हुन्छ। अहिलेको निजीको विद्यालयमा कानुनमा प्रष्ट रूपमा चाहिँ पेसा व्यवसाय गर्न पाउने अधिकार, सम्पत्तिको अधिकार, सम्पत्ति पनि तपाईँको भौतिक अधिकार, भौतिक सम्पत्तिको संरक्षण, बौद्धिक सम्पत्तिको संरक्षण, तपाईँले 30 वर्ष दिनुभयो भने त्यो 30 वर्षकै मूल्याङ्कन गरेर सरकारले किन्न सक्छ। राज्यले निजी विद्यालय किन्न भने सुरक्षित छ, किनकि राज्यलाई चाहियो भने जनताको सम्पत्ति उसको सुरक्षण दिएर अथवा चाहिँ क्षतिपूर्ति दिएर लिन पाउने अधिकार सुरक्षित छ, संविधानमै छ। तर राज्यले जबरजस्ती तिमीले यो सम्पत्ति फलानालाई बाँड भन्न पाउँदैन, त्यो नै अनैतिक हुन्छ, अनैतिक पनि हुन्छ, गैर संवैधानिक पनि हुन्छ। भोलि मुद्दा पर्छ तपाईँको यो संविधान, यो अहिलेको जस्ताको तस्तै निजी जुन प्रस्तावित ऐन छ पारित भयो भने मुद्दा पर्छ र अदालतले यसलाई रोकिदिन्छ, झन् स्क्याटर हुन्छ, झन् बिग्रिन्छ। तपाईँको बरु लेख्दैमा अहिले जुन प्रतिनिधि सभामा त पारित भएको छैन, छलफलमै प्रवेश गर्दैछ। तपाईँ प्रतिनिधि सभामा नै यसलाई चाहिँ रियल तरिकाले वास्तविक छलफल गरेर टुङ्ग्याउन सक्यो भने भोलिको दिनमा यसलाई असजिलोहरू आउँदैन र स्थानीय अराजकताहरू पनि हुँदैन। भोलि प्रदेशको अराजकता होला, स्थानीय अराजकता होला, नयाँ कानुनहरू बन्लान् स्थानीय तहमा, प्रदेशमा बन्लान्। त्यति बेला के हुन्छ भन्दा इगो साध्ने एउटा केन्द्र बन्न सक्छ। कुनै पनि कानुनले इगो साध्ने केन्द्र दिनु हुँदैन डेमोक्रेटिक मुलुकमा। त्यो कुरामा एकदम गम्भीर हुनुपर्ने जरुरी छ।
होइन, यहाँनिर राज्यको संविधान चाहिँ समाजवाद उन्मुख भन्ने, राज्य समाजवाद उन्मुख भन्ने, अनि तपाईँहरू चाहिँ खुलाम खुला रूपमा शिक्षालाई व्यापार गर्नुपर्छ भन्नेतिर आउने।
होइन, राज्यको संविधान होइन, राज्यको संविधान समाजवाद उन्मुख भनेको छ, तर कस्तो समाजवाद भनेको छ नि त त्यहाँ बहुलवादमा आधारित होइन, अनि व्यक्तिगत स्वतन्त्रता सहितको समाजवाद हो नि त, त्यहाँ पेसागत सुरक्षा सहितको समाजवाद हो नि त। त्यसैले त्यसलाई भनिन्छ सामाजिक कल्याणकारी उदारवाद। तपाईँको सामाजिक कल्याणकारी उदारवादमा तपाईँले कुनै पनि पेसा व्यवसाय गर्ने अधिकार हुन्छ तर जनताको रोजाइको छनौटको अधिकार हुन्छ। तपाईँ जनताले आफ्नो लिगल इन्कम लिगल इन्कम हो, जनताको इन्कमको स्रोत, इन्कमको जुन सोर्स हो त्यसलाई राज्यले खोज्न सक्छ र लिगल इन्कमको जुन सोर्स छ, म यो काममा लगानी गर्छु, यो काममा लगानी गर्छु भन्ने कुरा हाम्रो देशको संविधानले स्वतन्त्रता दिएको छ। त्यसैले जनताको छनौटको अधिकारलाई, बालबालिकाको छनौटको अधिकारलाई, बालबालिकाको गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन अधिकार छ उनीहरूको विश्वास र जनताको विश्वास भनौँ न, हुन त सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा छैन भन्ने अधिकार हामीसँग हुँदैन, तर त्यसको न्युमेरिकल भ्यालुमा त देखियो नि त। न्युमेरिकल भ्यालु हेर्दा चाहिँ देखिएपछि जनताको छनौटको अधिकारलाई चाहिँ राज्यले सिज गर्न सक्दैन। त्यसैले जनताको छनौटको अधिकार हो, राज्यले मोटिभेट गर्न सक्छ, राज्यले उत्प्रेरित गर्न सक्छ कि सामुदायिक विद्यालयमा गुणस्तरीय एजुकेसन छ, क्वालिटी एजुकेसन छ, अब हामी गर्छौँ, अझ राम्रो गर्छौँ, त्यसैले तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस् भनेर सामुदायिक क्षेत्रले गर्न सक्छ। अर्थात् राज्यले यो पनि गर्न सक्छ, धारा 31लाई प्रयोग गर्दा, धारा 31लाई प्रयोग गर्दा के गर्न सक्छ भने तपाईँहरू सबै बालबालिका जुन नेपालमा भएका 78 लाख बालबालिका हुनुहुन्छ, त्यो 78 लाख बालबालिकालाई हामीले पर हेड यति लगानी हुन्छ शिक्षामा, हामी त्यो दिन्छौँ। अब बाँकी रहेको तपाईँको इन्कम छ भने महँगा स्कुलमा पढाउनुहोस्, केही छैन, तर लिगल सोर्स हुनु पर्यो। तर छैन भने तपाईँ सामुदायिकमा भौचर सिस्टममा, भौचर प्रणालीमा फी तिरेर सामुदायिकमा पनि फी तिर्ने वातावरण गर्न सक्छ। राज्यले विद्यार्थीको खातामा हालिदिन सक्छ, विद्यार्थीले आफूले राइट टु चोइसलाई युज गर्दै छनौट गरेको विद्यालयमा राज्यले यति किलोमिटरभित्र मात्रै बस्नुपर्ने बाल अधिकारको सुरक्षाको कारणले, हिँडाइको सुरक्षाको कारणले भन्न सक्छ। त्यो भित्र रहेका विद्यालयहरूमा चाहे त्यो निजी होस्, संस्थागत होस् अथवा वाट्सएभर, संस्थागत निजी एउटै भयो, संस्थागत होस् अथवा सामुदायिक होस् अथवा ट्रस्ट हुन् अथवा धार्मिक विद्यालयहरू हुन्, अभिभावकले छनौट गर्न पाउँछ। अब हामीले डिक्टेट गर्न सक्दैनौँ, देशले कुनै पनि नागरिकलाई डिक्टेट गर्न पाउँदैन कानुनी अराजकता देखाएर। अथवा
होइन, यो छात्रबिचको सवालमा राइट टु चोइसको कुरा अथवा मान्छेहरूले व्यक्तिहरूले छान्ने कुरामा सम्मानित अदालतले पनि आदेश दिइसकेको कुरा हो, यसमा समस्या भएन। तर शिक्षा चाहिँ व्यापारमूलक हुनु हुँदैन, यो सेवामूलक हुनुपर्छ र यसमा प्रत्यक्ष नाफा बाँड्न पाइँदैन भन्ने जो तर्क छ अहिले मान्नेहरूले गरेको,
शिक्षा कानुनको कुरा होइन, शिक्षा भनेको कुनै पनि सम्पन्न देश कसरी भयो भने शिक्षालाई कानुन लगाएर भएन, शिक्षामा नैतिकता जोडेर भयो। यो कुरा नोट गर्नु होला। शिक्षा कानुनको डोरीले बाँध्ने होइन, अराजक पनि छोड्ने होइन, नियमन त गर्नु पर्यो, तर शिक्षालाई कानुनको डोरीभन्दा नैतिकताको बन्धन चाहिँ बढी जरुरी छ। त्यसैले त्यहाँ एथिकल कुरा हुन्छ, शिक्षामा एथिकल्ली छोड्नुपर्छ। तपाईँ शिक्षा क्षेत्रमा लागेको मानिसहरूप्रति विश्वास भरोसा गर्न सक्नुपर्छ। यद्यपि नियमन निकायहरू हुन्छन्, वाच गर्ने हो। शिक्षामा सुरक्षा निकाय पस्न सक्दैन, शिक्षामा त्यहाँ अपराध भयो भने सक्छ, तर शैक्षिक क्रियाकलापमा सुरक्षा निकाय प्रवेश गर्ने ठाउँ होइन। त्यसैले संसारभरि जहाँ सम्पन्न देश छन् त्यहाँ चाहिँ शिक्षा क्षेत्रमा लागेको मानिसहरूलाई पहिलो प्राथमिकता दिइन्छ। त्यही कारणले उनीहरू सम्पन्न भए, राम्रो भए। त्यसैले हाम्रो देशमा पनि कानुनको बन्धन देखाएर भोलि वडा अध्यक्षले अथवा नगरपालिकाले आतङ्क मचाउने वातावरण आजको कानुनले बनाउनु, सङ्घीय कानुनले बनाउनु हुँदैन, त्यो कुनै पनि हालतमा हुँदैन। त्यसलाई नैतिकताको बन्धनमा बाँध्न सक्छ, त्यसलाई एथिकल बनाउनुपर्छ। तर छात्रवृत्तिको कुरा, जहाँसम्म छात्रवृत्तिको कुरा छ, यो 200, 300, 400 विद्यार्थी पढाएर बस्ने बिचरा साना स्वरोजगारमुखी विद्यालयहरू, तिनलाई चाहिँ स्वरोजगारमुखी विद्यालय भनिन्छ। त्यो स्वरोजगारमुखी विद्यालयहरूमा 10% छात्रवृत्ति दिन सक्ने हैसियत हुँदैन, 500 कटेपछि हुन्छ, ठिक छ। तर त्यसको छनौट प्रक्रिया चाहिँ विद्यालयलाई थाहा हुन्छ। जनप्रतिनिधि एकजना राखेर, विद्यालयको शिक्षक राखेर, अभिभावक राखेर, विद्यालयको प्रशासन राखेर जुन बनाउने जुन मौजुदा व्यवस्था छ त्यसलाई नै निरन्तरता दिन र त्यसलाई अलि बढी कतिपय ठुला विद्यालयहरूमा त्यो पारदर्शी छैन भनिन्छ, त्यसलाई पारदर्शी बनाउन भने राज्यले सक्छ, पारदर्शी बनाउन सक्छ। र 300-400 विद्यार्थी पढाएर बस्ने साना विद्यालयहरूलाई निमोठ्ने काम भनेको राज्यले त्यो समाजवाद हुँदैन। फेरि याद गर्नुहोस्, साना विद्यालयहरू निमोठ्ने काम गर्यो भने त्यो समाजवाद हुँदैन, त्यो वास्तवमा पुँजीवादै हुन्छ। त्यो वास्तवमा छिमेकीहरूमा विद्यालय हाम्रो विद्यार्थीलाई विदेश पठाउने रणनीति हुन्छ।
यो तर्क सुन्दै जाँदाखेरि निजी विद्यालयभित्रै ठुलो स्कुल र सानो स्कुलको द्वन्द्व हो,
ठुलो र सानो भएन, महँगा र सस्ता त छन् नि, त्यो त छन्। तपाईँको
महँगा र सस्ता बिचको द्वन्द्व हो त त्यसो भए?
द्वन्द्व छैन, कहाँ द्वन्द्व छ? त अभिभावकमा पनि त विविधता छ नि। अभिभावकको राइट टु चोइस भएपछि मैले अहिले भनिसकेँ नि त, कानुन सम्मत कमाई, तपाईँको कानुन सम्मत कमाईको लगानी तपाईँले जहाँ पनि गर्नु पाउनुभयो क्या, तपाईँको अधिकार भयो नि। तर इलिगल हो भने जस्तै नेताको छोराछोरी कहाँ पढ्छन् हेर्ने र उनीहरूको स्रोतको पहिचान गर्ने, तपाईँको कर्मचारीका छोराछोरी कहाँ पढ्छन् हेर्ने र उनीहरूको स्रोतले म्याचिङ गर्छ गर्दैन पहिचान गर्ने।
तर सार्वजनिक पद धारण गरेको मानिसको सम्पत्तिको स्रोत खोज्ने, तर एउटा किसानले म चाहिँ मेरो कोदो बेचेर धान बेचेर मेरो छोराछोरी पढाउँछु भन्यो भने उसको अधिकार भयो। किसानलाई चाहिँ तपाईँ कुनै एउटा किसानलाई तपाईँले जबरजस्ती चाहिँ अन्याय अत्याचार गर्न पाउनुहुन्न, जहाँबाट चाहिँ हाम्रो जीवन धानिन्छ होइन। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति चाहिँ राज्यले खोज्न सक्छ।
त्यो त यहाँनिर के छ भने तपाईँहरू रिस उठेको बेला चाहिँ हामी डेटाको कुरा गर्ने, सार्वजनिक पद धारण गरेका व्यक्तिको अथवा नेताहरूको होइन उहाँहरूसँग कन्ट्राडिक्सन हुँदाखेरि चाहिँ हामी डाटा देखाउँछु अथवा कहाँ कहाँ पढ्छन् भनेर भन्ने, अरू बेला चाहिँ तपाईँहरू फेरि खोजी खोजी सार्वजनिक पद धारण गरेका मान्छेहरूको पदीय हिसाबले ठुलो मान्छेहरूको छोराछोरीलाई फ्रीमा पढाउने,
रिस उठे होइन, किन रिसाउने? रिसाउने भएन नि। फेरि मैले भने नि उनीहरूको छोराछोरी होइन सार्वजनिक पढाउनु पाउँछ, फेरि जानी पढाउनु पाउँछ, त्यो बच्चाहरूलाई यहीँ पढाउनु पर्छ, डिक्टेट गर्न सक्दैन।
फ्रीमै पढाउने कुरा।
होइन
अहिले जस्तै पछिल्लो चरणमा छात्रवृत्तिको कुरा चाहिँ जो साँच्चीकै पाउनुपर्ने हो त्यसले पाएको छैन भन्ने कुरासँग सम्बन्धित हुँदै जाँदाखेरि विद्यालय सञ्चालकहरू अथवा प्रिन्सिपलहरू नै नेताको छोरछोरीहरूलाई त खोजी खोजी फ्रीमा पढाउँछ नि त, होइन?
त्यो त गलत गर्यो नि, त्यो त गलत भयो।
यो पनि समस्या छ नि, होइन?
मैले चाहिँ गर्दैन, म त्यो रिकमेन्ड गर्दैन। नेताको छोराछोरी नि गरिब छ, नेता छ भने त्यसको उहाँको छोराछोरी पढाउन मिल्छ, तर धनी छ भने उसले फी तिर्नुपर्छ। तर धनी कसरी भयो भनेर राज्यले खोज्ने हो, फेरि स्कुलले खोज्ने होइन, स्कुलले खोज्ने होइन।
अहिले जो ठुलो नेताका छोरछोरीहरूले जो ठुलो स्कुलमा पढेका छन् अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू जो ठुलो स्कुलमा पढिराखेका छन्, बढी शुल्क तिरेका छन्, तिनीहरूको सम्पत्ति चाहिँ वैध होइन भन्ने तर्क हो तपाईँको?
फेरि मैले क्लियर भन्छु, वैध होइन भने राज्यले खोज्ने अधिकार छ भनेको। राज्य दलो बलियो हुने हो भने राज्य त बलियो हुनु पऱ्यो नि त, सुसभ्य बलियो हुनुपर्छ कि कानुनी अराजकता देखाएर राज्य बलियो हुने होइन। हिटलरले जहाँ जति बेला चाहिँ उनले आफ्नो शासन सञ्चालन गरे, उनले कानुन बनाएर गरे, तर त्यो कानुन गलत थियो नि त, प्रमाणित भयो नि। त्यसैले कानुन त लेख्छन् नि, तर गलत कानुन निर्माण गरेर राज्यले पेसा व्यवसायीलाई आतङ्की तुल्याउन पाउँदैन। त्यसमा पनि शिक्षा क्षेत्रमा त पाउँदै पाउँदैन, सभ्य हुनै पर्छ। र कानुनी सभ्यता देखाएर राज्यले चाह्यो भने खोज्न सक्छ मात्रै भने अब मैले।
अब अहिले तपाईँहरू ऐनको विषयलाई लिएर आन्दोलनमा हुनुहुन्छ र यदि अहिले यो विषय हाम्रो माग गरेन भने हामी स्कुलको तालाचाबी बुझाउँछौँ भन्ने धारणाहरू पनि तपाईँहरूकै नेताहरूले पनि पोखिराख्नु भएको छ। यो कुरालाई यदि मानौ अब 18 गते 17-18 गते प्रतिनिधि सभाको बैठक बस्दैछ, त्यो ठाउँमा तपाईँहरूको माग पुरा भएन भने के गर्नुहुन्छ?
माग पुरा नहुने भन्ने कुनै तर्क देख्दिनँ म, किन भन्दा शिक्षा विभाग जुन समितिमा बस्नुभयो उहाँको मान्यहरू अलि चर्को बोल्ने मान्यहरू चाहिँ कन्फर्मेसन बायसबाट पीडित हुनुहुन्थ्यो। फेरि भन्छु म, कन्फर्मेसन बायस। त्यसैले कन्फर्मेसन बायस भएको मानिसहरूले राजनीति गर्नु हुँदैन थियो, तर मानिसहरूले झुक्क्याएर गरे। तर मलाई लाग्छ संसदमा त 275 जना हुनुहुन्छ होइन, त्यहाँ त केही न केही विवेक भएका मानिसहरू पक्का हुनुहुन्छ होला, आशा गरौँ। अब विवेकहीनता देखाउनु भयो भने शैक्षिक अराजकता, शैक्षिक कमजोरी, शिक्षालाई झन् तल झार्ने, अहिले भइरहेको जुन छ त्योभन्दा पनि तल लैजाने अभ्यास उहाँले गर्नुभयो भने त त्यो त सिङ्गो संसदले त्यसको चाहिँ मूल्य चुकाउनुपर्छ र भविष्य, देशको भविष्यको बालबालिकाहरूमाथि खेलवाड त गर्न पाइन्न। र अर्को कुरा तपाईँलाई थाहा छ, कतिको नोटिस गर्नुभएको छ, पञ्चायतकालमा जति बेला यहाँ एकाध प्राइभेट स्कुल मात्रै हुन्थे र त्यति बेलाका मैले पनि अस्ति 60 सालसम्म ट्युसन पढाउँथेँ मैले विदेश पढ्ने बच्चाहरूलाई यहाँ बिदामा आएको बेला। तपाईँको यहाँ सम्पन्न मानिसहरूले काठमाडौँमा विद्यार्थी राख्दैन थियो। तपाईँले हेर्नु सक्छ कति राजा महाराजाका छोराछोरीहरू पनि विदेश पढेको बायोडाटा अहिले पनि हेर्न सक्नुहुन्छ। तत्कालीन धनी मानिसहरूको छोराछोरी विदेश पढेको बायोडाटा हेर्नुहोस्, लिङ्कडिनमा जानुभयो भने, प्रोफाइल हेर्नुभयो भने अहिले पनि थाहा पाउनुहुन्छ। हामी गर्वको साथ विदेश पढेको भनेर भन्ने मानिसहरूले यहाँ विद्यार्थीहरूलाई नेपालमा नपढ्ने वातावरण बनाउन लागिरहनु भएको छ। जसको बायोडाटामा हेर्नुहोस्, सांसद पनि विदेशमा पढ्नु भएको छ। उहाँहरूले नेपालबाट विद्यार्थी विदेश लैजाने जुन एजेन्टहरू हुनुहुन्छ उहाँहरूसँग तालमेल गरिरहनु भएको चाहिँ देखिन्छ। त्यो के कारण त्यसो गर्ने उहाँहरूले कुचेष्टा फेरि प्रमाणित गर्नुभयो भने 5 देखि 6 खर्ब रकम आजको मूल्यमा विदेश जाने सम्भावना हुन्छ। जबकि आज 11-12 पढेर जानेहरू 1 खर्ब 39 अर्ब रुपियाँ बाहिरिएको छ यो वर्ष। अघिल्लो वर्ष त्यसरी नै बाहिरियो भने अघिल्लो वर्षको तुलनामा अहिले बढ्यो, अब यो वर्षभन्दा अर्को वर्ष बढ्छ। त्यो अवस्था भयो भने देश भनेको सखाप हुन्छ। जो यो षड्यन्त्र हो, विद्यार्थीलाई सानो बालबालिकालाई पनि विदेशमा पठाउने षड्यन्त्रमा हाम्रा नयाँ एजेन्टहरू, नयाँ राजनीतिक मानिसहरू, म पार्टी भनिनँ, मानिसहरू सक्रिय देखिन्छ, चाहे त्यो जुनसुकै पार्टीमा होस्। त्यो उनीहरूको प्रोफाइल हेर्नुहोस्, विदेशको चाहिँ शिक्षाको प्रोफाइल छ, मेरो प्रोफाइल हेर्नुहोस् स्वदेशी छ, त्यहीँ फरक छ नि।
तपाईँको प्रोफाइल जसको विदेशी शिक्षा देखिन्छ उहाँहरू चर्को स्वरमा बोल्ने र जसले झ्यालबाट जनताको चाहिँ यसो टाउको हेरेर चाहिँ बोल्ने चाहिँ अराजक सांसदहरू छन्, उनीहरूले अराजकता देखाएर चाहिँ शिक्षा समितिमा त्यो प्रस्ताव गर्नुभएको छ। मलाई लाग्दैन संसदमा त्यो 2/3 मानिसहरू सक्षम नै होलान्, उहाँहरूले नेपाली स्रोत पहिचान गर्लान्, नेपालको आवश्यकता पहिचान गर्लान्, नेपालको वास्तविकतालाई अध्ययन गर्लान्, नभए सोध्लान् र उहाँहरूले चाहिँ केही न केही सही निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यो विषयमा चाहिँ अलिकति बृहत्तम छलफल गरेर मात्रै गर्नुपर्छ। त्यस्तो यो ऐन पारित गर्न हतार गर्नु हुँदैन, सबैको ऐन हुनुपर्छ।
यो तपाईँले इङ्गित गर्न खोजेको कुरा हामीलाई थाहा छँदैछ, तर त्यो सानो सङ्ख्यामा छ। हिजो तपाईँहरूलाई जसले निजी स्कुल खोल्नुहोस्, क्वालिटी एजुकेसन दिनुहोस् भनेर तपाईँहरूलाई जसले भन्यो, आज तपाईँहरूले मानिराख्नु भएको छ। राजनीति धारणा पनि तपाईँहरू उहाँहरूसँग नजिक हुनुहुन्छ। तिनै संसदहरूको आज पनि प्रतिनिधि सभामा अथवा समितिहरूमा उहाँहरूको बहुमत छ। त्यो बहुमत हुँदा हुँदै पनि तपाईँहरूकै बारेमा उहाँहरूले कानुन तपाईँहरूको विरुद्धमा बनायो भनेपछि तपाईँहरूले अहिले चाहिँ फन्डा गर्ने मान्छेहरू भनेर एक दुईवटा सांसदलाई इङ्गित गरेर मात्र मुक्त पाइन्छ?
पाइँदैन। त्यसको मेजर जिम्मेवारी तोकेरै भन्नुपर्छ काङ्ग्रेस एमालेकै हुन्छ, किनकि तत्कालीन अवस्थामा काङ्ग्रेस एमाले नै थियो, संसदमा काङ्ग्रेस एमाले नै बहुमत छ।
हो, भनेपछि समितिमा काङ्ग्रेस एमाले तपाईँहरूको विरुद्धमा कानुन ल्यायो।
समितिमा त फन्डा काङ्ग्रेसहरू पनि थिए, फन्डा एमाले पनि भए, तर त्यहाँ कोसिस गर्दाखेरि त्यहाँ सक्नु भएन उहाँहरूले, होइन, अरू बाँकीले। तर तपाईँको कुरा त यो प्रश्न एकदम सान्दर्भिक छ, राम्रो पनि छ। र संसदमा यस्तो अराजक कानुन बनायो भने अथवा यस्तो असभ्य कानुन बनायो भने त्यसको जिम्मेवारी ठुला दलले पनि लिनुपर्छ। यसमा कुरा लुकाउने कुरा, चपाउने कुरा छैन।
यो कानुन आयो भने निजी विद्यालयहरू चल्न सक्दैन,
चल्न त किन नसक्ने, चल्न सक्छन्, तर स्वरोजगारमुखी विद्यालयहरूलाई अप्ठ्यारो पर्छ।
तिनीहरू बन्द हुन्छ।
स्वरोजगारमुखी विद्यालय अप्ठ्यारो पार्नु भनेको समाजवाद विरुद्ध हुन्छ।
यो ऐनमा ट्याक्कै तपाईँ 1 2 3 के कुरा आइदियो भने सार्वजनिक रूपमा समाजका तपाईँको तल्लो वर्गको मान्छेहरूलाई पनि सहज हुने, पहुँच पुग्ने र माथिल्लो वर्गहरूलाई पनि सहज हुने के कस्तो ऐन आयो भने अथवा निजी विद्यालयहरू कसरी सञ्चालन भयो भने राम्रो होला जस्तो लाग्छ?
अब जसलाई कानुन कम्पनीमा पठाइयो उनीहरूलाई डिक्टेट नगर्ने, कम्पनीकै सिस्टम अनुसार चलिरहन्छ, कम्पनीको नियमअनुसार उनीहरूले आफ्ना इन्टर्नसिप टिचरहरूलाई अथवा रेगुलर टिचरहरूलाई पेमेन्ट गरिरहेकै छन् र विद्यार्थीहरूको आधारमा छात्रवृत्तिको प्रतिशत तोक्ने, जहाँ 500 भन्दा कम विद्यार्थी अथवा 400 भन्दा कम विद्यार्थी भनेको एउटा नर्मल स्कुल मानिन्छ। 400 भन्दा कम विद्यार्थी भएको विद्यालयले 4 देखि 5% अथवा बढीमा 6% मात्रै छात्रवृत्ति राखिदिने र 700सम्म भएको विद्यार्थी विद्यालय भएकोलाई डबल सेक्सन स्कुल मानिन्छ। अलि रिसर्च पनि गर्नु पऱ्यो कि यो रिसर्चै गर्दैन क्या मान्छेहरूले। डबल स्कुल भनेको एउटा डबल सेक्सन भयो भने 350 देखि 400लाई एउटा सेक्सन वाला छ भन्ने मानिन्छ, 20 देखि 30 जना विद्यार्थी पढाउँदा। त्यसैले 700सम्म भएकोलाई 8% जति राखिदिने अथवा 10% राख्ने र त्योभन्दा बढी हुनेलाई 12%सम्म राख्न सक्छ। तर राज्यले त्यसरी राख्दा अथवा 1000 भन्दा बढी हुनेलाई राख्न सक्छ, त्यो ऱ्याङ्किङ गर्न सक्छ। त्यसरी गर्दा क श्रेणीलाई कस्तो कानुन बनाउने, ख श्रेणीका विद्यालय, यहाँ विद्यालयको श्रेणी छ, फेरि फी लिने बेला चाहिँ श्रेणी तोक्ने, अनि सुविधा त क श्रेणीको दिन सक्दैन नि ख र गले। त्यसैले त्यो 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 श्रेणी अनुसार चाहिँ विद्यार्थीहरूलाई के अरे विद्यालयहरूको चाहिँ सुविधाहरू चाहिँ गर भनिदिने र छात्रवृत्ति जो समिति छ विद्यालयहरूमा हुने छात्रवृत्ति समिति हुन्छ, उपसमिति, त्यसमा जनप्रतिनिधि हुने र यदि स्थानीय निर्वाचन नभएको सन्दर्भमा स्थानीय सरकार के अरे कर्मचारीहरूको प्रतिनिधि, शिक्षा विभागको प्रतिनिधि हुने व्यवस्था गर्ने, जुन कन्टिन्यू गर्ने र अभिभावक र बुद्धिजीवीहरू समेत राखेर प्रत्येक विद्यालयमा छात्रवृत्ति छनौट उपसमिति हुनसक्छ। त्यसरी छात्रवृत्ति छनौट गर्दा धेरै परिवार, गरिब परिवार, धेरै विद्यार्थी बच्चा हुनु पनि गरिबी हो भन्ने बुझ्नु पर्यो। गरिबीमा रहेका छिमेकी बालबालिकाहरूलाई चाहिँ त्यस्ता विद्यालयहरूले मासिक शुल्क र विद्यालयले उपलब्ध गराउन सक्ने कुराहरू दिन सक्छ। तर जो कुरा बोर्डिङ छैन त्यसले कहाँबाट बोर्डिङ दिने, जहाँ कपडा स्कुलमा बन्दैन कपडा कहाँबाट दिने, किताब स्कुलले बनाउने होइन। अब यो कन्ट्राडिक्टरी छ क्या। स्कुलले कपडा अनि किताबहरू स्टेसनरीहरू नबेच भनेका छौँ, हामी त बेच्दैनौँ, तर बेच्ने विद्यालयहरू छन् नि। अब एकातिर नबेच भन्ने, अर्कोतिर चाहिँ दिए भनेपछि के हुन्छ? अब बेच भनेको ल हेर्नुहोस् है, नोटिस हेर्नु, स्टडी गर्नु त, नबेच भनेपछि नबेच, नदे नबेच, त्यो हुनु पऱ्यो नि त।
नबेच भन्यो, बेचिएन, अब चाहिँ चाहियो भनेपछि बेच्न पर्यो।
बेचेन, बेच्नु पनि भएन, ठिक छ, नबेच्नु हुँदैन, तर बेचेन, बेच्नु हुँदैन, बेचेको छन् भने तिनीहरूलाई चाहिँ नियमन गर्न सक्छ राज्यले। तर त्यो नबेच भनेपछि कसरी दिने त? अब हेर्नु न, यस्तो कन्ट्राडिक्टरी कानुनहरू बनाउनु हुँदैन। एउटा समता हुनु पऱ्यो, सेम हुनु पऱ्यो।
त्यसलाई भन्छ युनिफर्मिटी हुनु पऱ्यो क्या। तर तपाईँको कुनै पनि कुरामा युनिफर्मिटी देखिँदैन। क्रान्तिकारी भाषण गरेर हुँदैन, क्रान्तिकारी भाषण गरेर हुँदैन, क्रान्तिकारी काम गर्नु पऱ्यो, त्यसमा युनिफर्मिटी हुनु पऱ्यो।
अब अलिक फरक सन्दर्भमा जाउँ। पछिल्लो चरणमा अब तपाईँले अघि अलिकति ल्याउनु पनि भयो, युवाहरू बाहिर जाने कुरा जो छ, यो त निजी विद्यालयकै कारणले विद्यार्थीहरू बाहिर बढी गयो भन्ने तर्क पनि छ नि।
होइन होइन, त्यो होइन नि। निजी विद्यालयमा ग्लोबल्ली हेर्दाखेरि राम्रो शिक्षा दियो, मेनली भाषाको कुरा पनि भयो, ठिकै हो, मान्छेले भाषाको आरोप लगाउँछन्। अब हामी जस्तो टेक्नोलोजी विकास नभएको देशमा जुन हाम्रो रुरल टेक्नोलोजीहरू छन्, परम्परागत प्रविधिहरू छन्, तिनलाई हामीले ग्लोबलाइज गर्न सकेनौँ र जुन हामीले चाहिँ मोडर्न टेक्नोलोजीहरू हामीले डेभलप गर्न सकेनौँ। र हामीहरू जस्तो टेक्नोलोजी नभएको देशमा इङ्ग्लिस ल्याङ्ग्वेज हाम्रो मेन्डेटरी हो, बाध्यता हो,
अङ्ग्रेजी भाषा मात्रै quality हो भन्ने कुरा हो,
because of technology. क्वालिटी होइन, I'm not telling that. र हाम्रो विद्यार्थीहरू फिजिक्समा पनि राम्रो गरिरहेछन्, म्याथमेटिक्समा पनि राम्रो गरिरहेछन्, साइन्सका हरेक साइन्सका ब्रान्चहरूमा हाम्रो विद्यार्थीहरूले ग्लोबल्ली राम्रो गरिरहेछन्। यो कुरा युनिभर्सल ट्रुथ हो। हाम्रो विद्यार्थीहरूले कम्प्युटरमा पनि राम्रो गरिरहेछन्, त्यो it is not only English, तर because of English they are doing good at their other subjects. त्यो चाहिँ हो, स्टडी गर्न सजिलो हो because of English.
त्यसले गर्दा उहाँ बाहिर फेस गर्न सजिलो भयो।
र प्राइभेट स्कुलले के गर्यो, ल्याङ्ग्वेज सुन्नु एउटा कुरा,
अहिले जो गुणस्तर भन्ने छ नि, प्राइभेट स्कुलले दिएको गुणस्तर चाहिँ के हो त? त्यसो भए
वर्तमान जुन पाठ्यक्रम छ, जुन वर्तमान शिक्षा प्रणाली छ, त्यसलाई प्राइभेटले मेहनतका साथ विद्यार्थीहरूमा भोक जगाएर पढ्नुपर्छ भन्ने जगाएर इन्डोर्स गरिदिएको छ, त्यति हो, त्यहाँभन्दा बढी केही थिएन।
एउटा आरोप के लाग्छ भने निजीहरूले सेन्टरको कुरा होइन, अन्य तपाईँको विभिन्न त्यो उसको गार्डहरूको कुरा अथवा परीक्षकहरूको कुराहरू चाहिँ मिलाउँछ भन्ने आरोप पनि लाग्छ नि कता कता।
त्यो भनेको इलिगल कुराहरू हो। त्यो इलिगल कुराहरू गर्छ भनेर मैले यहाँ बसेर भन्न सक्दिनँ। I don't believe that, मलाई त्यो लाग्दैन। यदि त्यो गरेको छ भने त त्यो त फेरि सञ्चालन चाहिँ कसले गर्छ? सामुदायिकले गर्छ अथवा सरकारका प्रशासनले गर्छ नि त। त्यो I don't believe, म चाहिँ त विश्वास गर्दिनँ। तर त्यो आरोप त जे लगाए पनि भयो होइन। अब मैले अहिले बोलिरहेको कुरामा आरोप लगाउने मान्छे पनि होला नि त। यहाँ निष्पक्ष बायसनेस कहाँ छ त मेरो कुरामा? छैन नि। किन सामुदायिकलाई बलियो नबनाइकन त देश बन्दै बन्दैन नि, यो त नेचुरल कुरा भयो नि।
अब अन्त्यमा
सामुदायिक शिक्षा प्रणालीलाई स्तरीय नबनाइकन देश बन्दैन। यसको मतलब यो होइन कि संस्थागत क्षेत्रमा काम गरिरहेको मान्छेहरूलाई खुट्टा तानौँ। हामीले के गर्यौँ भने सामुदायलाई माथि लैजाउँ, संस्थागतसँग केही नयाँ आइडियाहरू छन् भने लिउँ, छैनन् भने हामी बलियो भएर सामुदायिक क्षेत्र बलियो भएर अगाडि बढौँ। यसको मतलब यो होइन कि संस्थागतको खुट्टा तानौँ, न्याको, त्यो होइन नि त, घाँटी न्याको होइन नि त।
सामुदायिक विद्यालयहरू राम्रो हुँदै गयो भने संस्थागतहरू आफै पनि बिस्तारै।
त्यो त रिस गर्ने विषय नै होइन नि। त्यो त तपाईँको सामुदायिक क्षेत्र राम्रो हुनु भनेको त देशको लागि प्लस पोइन्ट हो नि। संस्थागत राम्रो हुनु पनि प्लस हो, सामुदायिक राम्रो हुनु मोर प्लस हो क्या, मोर गुड हो नि, बेटर भन्छ त्यसलाई, बेटर हो नि। तर त्यो गर्नको लागि त राज्यले के गर्नु पर्यो? मोटिभेट गर्नु पर्यो क्या। राज्यले त डिक्टेट गर्न सक्दैन। कानुन भनेको डिक्टेट गर्नको लागि हो, कानुन डिक्टेट गर्नको लागि हो, अनि तपाईँको नीति इन्सपायर गर्नको लागि हो। तपाईँले राज्यले इन्सपायर गर्नु पर्यो।
यो त मुख्य समस्या तपाईँहरूको र सार्वजनिक विद्यालयको प्रतिस्पर्धाको कुरा हो।
प्रतिस्पर्धा होइन, सार्वजनिकलाई त हामी त सपोर्ट गर्न चाहन्छौँ नि।
त त्यसो देखिँदैन व्यवहार।
म आफै सार्वजनिकमा पढाएर आएको, एकजना विद्यार्थी फेल भएको थिएन मैले पढाउँदा। तपाईँ मेहनत गराउनु पर्यो, मेहनत गर्नु पर्यो। अनि अर्को कुरा, सार्वजनिकमा पढ्ने विद्यार्थीहरूको चाहिँ अभिभावकको इन्कम सोर्स हेर्नुहोस्, समस्या पनि छ कतिपय होइन। त्यसमा हामीले राज्यले सहजता दिनु पर्यो। राज्यले प्रशासन खर्च कम गरेर अभिभावकको लाइभलीहुडमा लगानी गर्नु पर्यो। मेरो क्लियर छ कुरा, फेरि फेरि भन्दै मैले, राज्यले एडमिनिस्ट्रेटिभ कस्ट घटाउने र गार्जेनहरूको इन्कम जेनेरेसनमा लगानी गर्ने।
एडमिनिस्ट्रेटिभ कस्ट घटाउने भनेको शिक्षकहरूको तलब घटाउने अथवा
होइन, शिक्षक तलबलाई एडमिनिस्ट्रेटिभ कस्ट भनिँदैन नि, अन्य रिचुअललाई भनिन्छ। धेरै कुरा छ, यो चाहिँ पछि डिटेलमा भन्न सक्छु म।
अब अन्त्यमा अहिले सबभन्दा हाम्रो देशको समस्या भनेको ब्रेन ड्रेन, बाहिर युवाहरू बाहिर जाने।
विदेश पलायन
तपाईँ एज अ पोलिटिकली कन्सियस पनि राख्नुहुन्छ होइन, के गर्यो भने हाम्रो बच्चाहरू बाहिर जान रोकिन्छ र बाहिर गएको केही बच्चाहरू जो छ त्यो नेपालमा आएर उद्यम गर्न सकिन्छ?
सबैभन्दा पहिला त विश्वासिलो हुनु पऱ्यो नि त। तपाईँको 10-10 वर्षमा कानुन बदलेपछि नेपालमा कोही नेपाली बस्छ, विदेशीहरू कोही नेपाल आउँछ? ट्रस्टवर्दी ल भन्छ क्या त्यसलाई, विश्वसनीय कानुन हुनु पऱ्यो, ओपन मार्केट हुनु पऱ्यो। अहिलेको जमानामा तपाईँ व्यक्तिगत सम्पत्तिको लागि यति मरिहत्ते गरेको जमानामा तपाईँ कम्युन सिस्टम कुरा गरेर हुन्छ त? सामुदायिक कुरा गरेर मान्छेले पत्याउन्न नि। हेर्नुहोस्, they don't believe. Open market खोज्दै गएको छन्। ल हेर्नुहोस्, जहाँ ओपन, उत्तर कोरिया किन नगएको नेपालीहरू? किनकि त्यहाँ क्लोज मार्केट छ, क्लोज सोसाइटी छ। क्युबा किन नगएको नेपालीहरू? किनकि त्यहाँ क्लोज सोसाइटी छ।
उनीहरू चल्न त फ्लुएन्टली चलिरहेछन् नि त, मार्केट तपाईँको संसारमा उनीहरूले पनि त प्रतिस्पर्धा त गरिरहेछ नि।
तपाईँ उत्तर कोरियामा के भइरहेछ तपाईँलाई थाहा छ? त्यहाँ मुख्य नेता छ, उसको चाहिँ त्यहाँको चाहिँ उसको चाहिँ सासलाई पनि यहाँ चाहिँ यो भगवानको सास हो भनेर भन्ने चलन छ नि। जति बेला हाम्रो राजाहरूलाई विष्णु भगवान भने जस्तो, is that good? त्यो राम्रो थिएन नि त। नेपालमा चाहिँ नराम्रो हो नि, त्यहाँ राम्रो हुने हुन्छ? हुँदैन। त्यहाँको चाहिँ प्रणाली भनेको उनीहरूको सरकारले तोकेको भन्दा एक शब्द पनि बढी बोल्न पाइन्न।
नेपालले ठ्याक्कै हाम्रो राज्यले बाहिर गएको विद्यार्थीहरूलाई अथवा युवाहरूलाई नेपाल पठाउन र यहाँबाट अब जानेलाई रोक्नको लागि 1 2 3 के गर्नुपर्छ?
विश्वसनीय वातावरण, एक नम्बर विश्वसनीय कानुन प्रणाली, नम्बर 2 नेतृत्वमा ट्रस्ट बिल्ड, नम्बर 3 करप्सन कम, भ्रष्टाचार कम, नम्बर 4 मानिसले ओपनली आफ्नो काम गरेर खान पाउने वातावरणको सिर्जना।
नम्बर 1।
ट्रस्टवर्दी भने त्यही हो।
अहिले पछिल्लो चरणमा कस्तो भयो भने जस्तै अघि तपाईँले प्रोपर्टीको कुरा पनि गर्नुभयो होइन, तपाईँले गाउँको प्रोपर्टीको अहिले भ्यालुएसन छ, मान्छेले छोडिसके होइन, राज्यले अब यो लिदिए भन्ने पनि हुन्थ्यो भन्ने ठाउँमा मान्छे पुगिसकेको छ।
गराउनु पर्यो, गराउनु पर्यो। होइन राज्यले होइन होइन तपाईँले इन्टरनल कुरा बुझ्नु भएको रहेछ होइन।
किन भन्दा त्यहाँ मान्छे बस्नै छोडिसक्यो, त्यहाँ कसरी जान्छ कि हाम्रो बच्चाहरू हाम्रो युथहरू अब गाउँ कसरी फर्किन्छ?
राज्यले कोसिस गरिरहेको छैन र जस्तै 293 महानगर नगरपालिकाहरू घोषणा गरेछ, त्यहाँमध्ये अलमोस्ट ठाउँमा राम्रो बाटो पुगिसकेको छ होइन। अब भिर पहिरो छ, पहाड छ, पहिरो त गइहाल्छ खोलेको खोल, त्यो त नेचुरल भयो, तर बाटो लाने कोसिस गरिरहेछन्। खानेपानीहरूमा झन्डै 93-94% मानिसहरूले खानेपानीको सुविधा पाइरहेका छन्। 99% मानिसहरूले बिजुली बत्ती बाल्छन्, जबकि हामी टुकी बालेर पढेको हामी नै हो, होइन र?
त्यही त, हिजोको भन्दा विकास भयो, आज बाटो पुग्यो, हस्पिटल गयो, विद्यालय पनि छ, तर हाम्रो बच्चा अङ्ग्रेजी पढेर बाहिर गइराखेको छ।
जस्तै धेरै नै चेन्ज भएको छ, तर मानसिक रूपमा हामी डोमिनेन्ट भइरहेछौँ।
हो, यो कुरालाई कसरी हामीले
त्यसलाई बढाउनलाई नेतामा, राजनेतामा हुने क्यारेक्टर हुनु पऱ्यो क्या। नेतामा तपाईँले एन्टरप्रेनरसिप गर्ने मान्छेलाई चोरौला देखाउने होइन क्या।
ओके
नेताले एन्टरप्रेनरसिपलाई रेस्पेक्ट गर्ने हो, नेताले एजुकेसन फिल्डलाई रेस्पेक्ट गर्ने हो। कर्मचारीले +2 मात्रै पास गरेको सुब्बा कर्मचारीले PhD गरेको प्रिन्सिपललाई डिक्टेट गर्ने होइन क्या। फेरि राम्रोसँग बुझ्नु है फेरि। सो हाम्रो कानुन त्यो छ नि त, त्यसलाई त हामीले रिभर्स अलिकति चेन्ज गर्नु पर्ला नि त। अथवा ट्रस्टवर्दी, विश्वसनीय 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 हुनु पऱ्यो, रेस्पेक्टफुल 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 हुनु पऱ्यो, होइन र? अनि नैतिकता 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 विकास गर्नु पऱ्यो।
यसमा चाहिँ अहिले तपाईँको यो राज्यको कुरा भयो, अब निजी क्षेत्रले युवाहरूलाई बाहिर जान रोक्नको लागि के के कार्यहरू गर्न सक्छ?
निजी क्षेत्रले पनि सबैभन्दा महत्त्वपूर्ण कुरा सोसाइटीको हितमा कसरी काम गर्न सकिन्छ भनेर सोसाइटल डेभलपमेन्टमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो, होइन? र निजी क्षेत्रको मानिसहरूले आफूलाई रेस्पोन्सिबल भनेर एथिकल, कानुनले तोक्न नपरोस्, आफै मोरल हुने, आफै नैतिकवान हुने, आफै सुसभ्य हुने गर्नु पऱ्यो। र मान्छेहरूले जसले विदेश बस्ने अथवा हाम्रो अहिलेको किशोर किशोरीहरू छन्, उनीहरूले पनि हामी अथवा निजी क्षेत्रलाई विश्वास गर्ने र उनीहरू पनि इन्डोर्स त्यहाँ चाहिँ सहभागी हुने वातावरण बनाउनु पऱ्यो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you very much.